प्रश्न छ होइन, यो बहिष्कार आज जुन गीत एउटा टाइटल ल्याउनु भएको छ नि, यो ख्यासा पुतलीको परिणाम हो कि अरू कुनै रिजन पनि छ?
यो त अब बैगुनीलाई गोलीले मार्ने त हो नि होइन। अब हामीले गएर लड्ने कुरा भएन होइन।
हलिउडको फिल्मको कुनै एक्टरसँग मिल्यो भन्ने चर्चा छ नि त, तपाईँले जानी जानी गर्नुभएको हो कि अथवा अन्दाजमै भएको हो?
उहाँहरूले चाहिँ मलाई चाहिँ ढुङ्गाले हान्नुहुन्छ भने मैले फुलले हान्छु भन्ने एउटा चाहिँ त्यही हो। पहिला आफ्नो घर राम्रोसँग स्याहार्नुहोस् होइन, आफ्नो घर राम्रो बनाउनुहोस्, आफ्नो घरमा संस्कार सिकाउनुहोस्, अनि बल्ल बाहिर आएर अरूलाई संस्कार सिकाउनु अनुरोध गर्दछु उहाँहरूलाई चाहिँ।
तपाईँले आफूले गायक होइन भन्नुहुन्छ अनि वर्षको 3-4 गीत दिएको दाइ गर्नुहुन्छ किन?
त्यो त मेरो इन्टरटेनमेन्ट हो।
र यो बहिष्कारबाट चाहिँ अडियन्सले के लिने?
यसबाट शिक्षा दिने, कसैले ढुङ्गाले हानेछ भने त्यसलाई फुलले हान्ने शिक्षा दिने। चिने छैनस् भाइ मलाई राम्ररी चिन, बाटोघाटो हिँड्दाखेरि राम्ररी हिँड, छोटो रहेछ आयु तेरो छैन धेरै दिन, मेरो लाखौँमा बिक्ने कट्टु 500मा किन।
यो बहिष्कार आज जुन गीत एउटा टाइटल ल्याउनु भएको छ नि, यो ख्यासा पुतलीको परिणाम हो कि अरू कुनै रिजन पनि छ?
यो मैले भनिसकेँ, मान्छेलाई परिसकेपछि गर्ने कुरा हो होइन। मलाई मेरो जिन्दगीमा जे जे पर्छ म त्यही त्यहीमा गीत सङ्गीतमा झुम्ने गर्छु र त्यही अनुसारले गीतहरू लेख्ने गर्छु। र यो गीत पनि अब सोसियल मिडियादेखि धेरै मिडियाहरूमा चाहिँ अब बहिष्कार एउटा नामको ट्याग लागेको थियो, त्यही सन्दर्भमा बनाएको गीत हो।
तपाईँ बेला बेलामा गीतको विषयमा चाहिँ विवादमा परिरहनुहुन्थ्यो होइन, अब गीत रिलिज भएको 1-2 घन्टाभित्रै चाहिँ तपाईँ फेरि पनि विवादमा तानिसक्नु भएको छ। अहिले तपाईँकै चर्चा छ, ड्रेस र गेटअपको चर्चा छ, कता कता हलिउडको फिल्मको कुनै एक्टरसँग मिल्यो भन्ने चर्चा छ नि त, तपाईँले जानी जानी गर्नुभएको हो कि अथवा अन्दाजमै भएको हो?
यस्तो हो, अब कुनै कुनै प्यान्ट लाउँदा सलमान खानको प्यान्टसँग पनि त मिल्छ, मिल्दैन होइन। त्यो भएको हुनाले मैले चाहिँ उहाँको गरेँ होइन। खासै ड्रेस गर्ने अर्कै हुन्छ, मेकअप गर्ने अर्कै हुन्छ, हेयर गर्ने अर्कै हुन्छ। त्यो चाहिँ अब खासै उहाँहरूले त्यस्तो बनाइदिएर उहाँसँग मिल्न गएको हो। कति कुराहरू अब मेकअपले गर्दाखेरि सेम सेम देखिन्छ नि त, त्यो भएको हुनाले पनि अब त्यो भएको हो, त्यसलाई चाहिँ अन्यथा नलिदिनु होला।
दुर्गेशजी, अब जस्तो यो बहिष्कार नाम छ तर फुलको नमस्कार दिनुभएको रहेछ नि,
यो त अब बैगुनीलाई गोलीले मार्ने त हो नि होइन। अब हामीले गएर लड्ने कुरा भएन होइन। उहाँहरूले चाहिँ मलाई चाहिँ ढुङ्गाले हान्नुहुन्छ भने मैले फुलले हान्छु भन्ने एउटा चाहिँ यो गीतले चाहिँ सन्देश दिन खोजेको खास चाहिँ।
हजुर, जस्तो दुर्गेशजीलाई चाहिँ योभन्दा अगाडि पनि मिडियाहरूमा चाहिँ आइरहेको थियो, पलजीले सम्झाइराख्नु भएको छ, तपाईँले जुन वे पछ्याइराख्नु भएको छ भन्ने चाहिँ सुन्नमा आइरहेको थियो मिडियामा। अब यसमा पनि फर्स्टमा तपाईँ ढुङ्गा लिएर उठ्नुहुन्छ, सेकेन्डमा उहाँले फुल दिनुहुन्छ पलजीले। के यो गीतबाट चाहिँ प्रस्ताउन खोज्नु भएको हो पलजी र तपाईँको सम्बन्ध जुन मिडियाले लेखिदिएको थियो त्यही नै हो भनेर?
होइन, के अरे सानैदेखिको बानी सिस्नु पाएन लाएन नजाने भने थाहा छ नि होइन। के भन्दाखेरि मेरो नेचर नै त्यस्तै हो, म त्यस्तै खालको गीत बनाउँछु। मलाई पलले कहिले पनि भन्दैन कि उसले यस्तो गर्नुपर्छ, नराम्रो काम गर्दाखेरि चाहिँ सम्झाउँछ है। हामी एउटा घरको गार्जेन पनि हो, हामी चाहिँ अब एउटा दाजुभाइमा चाहिँ एउटा हामी दाजुभाइ जस्तै हो, जस्तै त के दाजुभाइ नै हो होइन। अब उसको घरमा जान्छु, मेरो घरमा, हामी ससुरालीदेखि लिएर जहाँसुकै हामी सँगसँगै हिँडिरहेको हुन्छ। धेरै कुराहरू मैले गीत सङ्गीत लेख्दाखेरि पनि उसले यहाँनिर चाहिँ यस्तो गर्नुपर्छ दुर्गेश भनेर चाहिँ सबै कुराहरू चाहिँ उसले भनेको कुराले चाहिँ मैले काम गरिरहेको हुन्छु। तर के हुन्छ भने मेरो प्याटर्न चाहिँ उसलाई मनपर्छ, उसले चाहिँ तिम्रो प्याटर्न यो ठिक छ भनेर चाहिँ अलिकति त अब दाजुभाइमा भइहाल्छ नि, औलाउने, गल्ती छ भने सम्झाउने, मैले पनि गल्ती छ भने उसको सम्झाउने, उसले पनि मलाई गल्ती छ भने सम्झाउने, त्यो चाहिँ दुई भाइमा भइहाल्छ।
दुर्गेशजी, अब जस्तो पछाडि पोस्टर एकचोटि हेरिदिनु न, आफ्नै पोस्टर तर्सिनु भएन,
तर्सिनु भएन, तपाईँ त तर्सिनु भएन, म किन तर्सिनु?
बाघ जस्तो देखिरहेछ नि है। अब एकदमै किनभनेदेखि लुक्स एकदमै बाघ जस्तो देखिरहेको छ, तर फुलको नमस्कार छ, यसको अर्थ चाहिँ अलिकति खुलाइदिनु न।
होइन, रिसै रिसमा पनि त गएर फुल दिन सकिन्छ, सकिन्न र होइन। रिसले पनि त अब कसैले चाहिँ अब एउटा चाहिँ भित्री रिस छुट्टै हुन्छ, बाहिरी रिस छुट्टै हुन्छ। अब यो त एउटा रिलमा गरेको कुरा हो, तर रिलमा अब फिल्ममा पनि हरेक कुराहरू अब रिसाइ रिसमा गरिरहेको हुन्छ। यसमा पनि के भन्न खोजेको भन्दाखेरि वास्तवमा मैले भनिसकेँ, पत्थर भएको पत्थर जस्ता मान्छेलाई फुलको नमस्कार मेरो होइन। म चाहिँ तपाईँहरूले चाहिँ मलाई जति ढुङ्गा मुढाले हान्नुहोस्, तर म तपाईँहरूलाई त्यही ढुङ्गा मुढा उठाएर कहिले पनि हान्दिनँ कि, म फुलले हानिदिन्छु। त्यो खोजेर खास चाहिँ
जस्तो कि गीतमा तपाईँले सुरुमा चाहिँ ढुङ्गा उठाउनु भएको छ नि होइन, त्यो तपाईँको आफ्नै अनुभव हो कि कथाले मागेको मात्र त होइन होला?
के एक्स्ट्रा त एक्स्ट्रा दिनु पऱ्यो नि। तपाईँहरूले नि त युट्युब चलाउँदाखेरि के एक्स्ट्रा दिनुहुन्छ त? दिनुहुन्न?
त्यो ढुङ्गा चाहिँ कहाँबाट ल्याउनु
तपाईँहरूको नि त युट्युबमा चाहिँ टाइटलहरू अनेक किसिमको हुन्छ त, भित्र जाँदा अर्कै हुन्छ त, त्यो पनि त एक्स्ट्रा हो नि त होइन? हाम्रो पनि एक्स्ट्रा।
त्यो ढुङ्गा चाहिँ कहाँबाट ल्याउनु भएको भनिदिनु न, त्यो ढुङ्गा चाहिँ कहाँबाट ल्याउनु भएको?
हजुर, ढुङ्गा बाटोबाट, आकाशबाट त आएन होला ढुङ्गा।
खाडीबाट ल्याउनु भएको?
अब यो बिचमा चाहिँ हाम्रो अनिल सरको पनि एउटा प्रश्न जारी छ, किनभनेदेखि होस भएर सोध्न पाउनु भएको थियो हल्का एक दुईवटा क्वेसन।
अब फर्स्ट अफ अल म सुरजजी र विक्रम सरलाई पनि अब एकछिनपछि सोध्छु नै होइन। पहिला दुर्गेशजीलाई, जस्तै तपाईँले डाइरेक्ट भन्नुभएको छ क्या, मलाई मेरो काम गर्न दियो त्यो टाइपको क्या, त्यो डाइरेक्ट भन्दा कतै फाइट गर्न नै रेडी भएको जस्तो आवाज पनि हुन्छ, च्यालेन्ज एकदमै दिएको, म नै सेयर टाइपको हुन्छ नि, त्यो टाइपको दिनुभएको छ होइन। भोलि फेरि यो टाइपले तपाईँले डाइरेक्ट त्यसरी भन्दाखेरि मलाई नै भन्यो भन्ने भित्रका मान्छेहरूलाई लाग्यो भने फेरि विवाद सर्केला भन्ने डर लाग्छ लाग्दैन तपाईँलाई? यही एउटा प्रश्न। अनि त्यसपछि
मलाई लाग्दैन, किनकि म आफ्नो बाटोमा आफ्नो तरिकाले हिँडिरहेको हुन्छु र मलाई मेरो आफ्नो काम गर्न पाउने मेरो कर्तव्य हो र जो कोही मान्छेले पनि आफ्नो काम गर्न पाउने कर्तव्य हो, बाँच्न पाउने कर्तव्य हो होइन। उसले आफ्नो समय भोक लागेको बेलामा खानु पाउने उसको कर्तव्य हो, निद्रा लागेको बेला सुत्नु पाउनु उसको कर्तव्य हो। त्यही हो, मलाई अब मेरो बाटो त म हिँड्न पाउनु पऱ्यो नि त, परेन? त्यो भएको हुनाले उहाँहरूले मलाई त्यो एक्सन हुन्छ कि मलाई त्यसमा खासै लाग्छ।
मेरो एउटा प्रश्न छ है दुर्गेश सरलाई चाहिँ।
ल ल ल
दुर्गेशजी, जहिले पनि तपाईँको आलोचना हुन्छ त्यसपछि तपाईँ गीत बजारमा ल्याउनुहुन्छ। पहिला पनि तपाईँको सङ्गीत, तपाईँको गीतलाई, तपाईँको भोइसलाई लिएर आएको थियो होइन, गायक यस्तो गीत गायो, तपाईँ जुन चाहिँ इन्टरभ्यूमा जानुभएको थियो ऋषि सरकोमा, त्यसपछि तपाईँले यो आलु जस्तो गायक लिएर आउनुभयो, त्यसपछि ख्यास पुतली पछि तपाईँको धेरै आलोचना भएको थियो, त्यसपछि बहिष्कार लिएर आउनुभयो। अब पनि प्रिपेयर हुनुहुन्छ बहिष्कारपछि पनि धेरै आलोचना भयो भने अर्को गीत लिएर आउँछु भन्ने?
मलाई तपाईँले भर्खर एउटा गीत दिनुभयो, म त्यसरी एउटा गीत बनाइदिन्छु।
किन त्यस्तो हुन्छ नि, जब आलोचना हुन्छ त्यसपछि बल्ल मात्र तपाईँ?
दुर्गेशजीलाई त एउटा
होइन, यहाँभन्दा अगाडि पनि त मेरो गीतहरू आइरहेको हुन्छ, तर उहाँहरूले जस्तो यहाँभन्दा अगाडि अब ऋषि धमलाको सोमा चाहिँ मलाई चाहिँ दुर्गेशले यस्तो गायो उस्तो गायो, मैले त भनिरहेको छु र म गायक होइन। ममा नारायण गोपाल खोजेर हुँदैन नि त, हुन्छ?
दुर्गेशजीलाई एउटा
हजुर,
दुर्गेशजी, तपाईँले आफूले गायक होइन भन्नुहुन्छ अनि वर्षको 3-4 गीत दिएको दाइ गर्नुहुन्छ किन?
त्यो त मेरो इन्टरटेनमेन्ट हो।
र यो बहिष्कारबाट चाहिँ अडियन्सले के लिने?
यसबाट शिक्षा दिने, कसैले ढुङ्गाले हानेछ भने त्यसलाई फुलले हान्ने शिक्षा दिने।
मतलब जब तपाईँको आलोचना हुँदा पनि तपाईँलाई त्यो फिल भएको थियो कि ढुङ्गाले हाने जस्तो?
म हुँदैन त, म हेर्दा मात्रै यस्तो हो, गीत मात्रै यस्तो गाउँछु, तिमीलाई पनि थाहा छ त म कस्तो छु।
दुर्गेशजी, हजुरको गीत बहिष्कार आउँदैछ भन्ने थाहा पाइसकेपछि धेरैले तपाईँलाई फोन गरेर यो गीत ननिकाल्न भाइ भनेर कसले फोन गरेर नाम दिनुहोस्, नाम भन्नुहोस्, जनता जान्न चाहन्छ।
माइक चाहिँ नगर्नु।
नाम
कसले फोन गरेर गीत ननिकाल?
कदेखि ज्ञासम्म आउँछ, एउटा एउटा अक्षर त्यही मात्र आउनुहोस्।
तर फोन त गरेँ नि,
होइन, यस्तो हो, फोन आयो होइन, तर उहाँले फोन आयो भन्दैमा मैले चाहिँ म डराउने कुरा त भएन नि त। आफ्नो गीत सङ्गीत, आफ्नो लागेको कुरा, आफूलाई भित्रको पिर त्यो त मैले पोख्न पाउनु पऱ्यो नि त। त्यो
जसले तपाईँको खुलेर आलोचना गर्नुभएको थियो ती व्यक्तिले फोन गर्नुभएको
हो, गर्नुहुन्छ एकदम एकदम एकदम।
भनेपछि हामीले क्लियरली बुझ्न सक्छौँ, नाम मात्र यहाँ नभन्ने।
नाम नभनौँ, तपाईँहरूलाई पनि थाहा छ। र को कोले मेरो बारेमा बोल्नुभयो, को को बोल्नु भएन तपाईँलाई पनि थाहा छ, मिडियाहरूमा पनि गएर बोल्नुभयो। उहाँहरूले चाहिँ त्यही हो, पहिला आफ्नो घर राम्रोसँग स्याहार्नुहोस् होइन, आफ्नो घर राम्रो बनाउनुहोस्, आफ्नो घरमा संस्कार सिकाउनुहोस्, अनि बल्ल बाहिर आएर अरूलाई संस्कार सिकाउनु अनुरोध गर्दछु उहाँहरूलाई चाहिँ।
र तपाईँको रियल हुन्छ नि, अब छोराको भिडियो पनि धेरै राख्नुहुन्छ, जसो भए पनि तपाईँले संस्कार सिकाउनु, यो सिकाउनु भनेर भोलि पर्सि फ्युचरमा छोरालाई यही क्षेत्रमै लिएर जानुहुन्छ कि किनभने टिकटकमा धेरै एक्टिभ देख्नुहुन्छ बाउ र छोराको जोडी है।
बाउले नि मलाई त इन्डियन आर्मी बनाउनु भन्यो होइन, मेरो विचार यता आयो। अब छोराको अब उसको पनि अब हेरौँ, अहिले अब टिकटक त बनाइरहेको हुन्छ होइन, अब पछिको त अब थाहा हुँदैन फ्युचरको कुरा के हुन्छ भन्ने कुरा।
दुर्गेशजी, जसले स्टेजमा सबैभन्दा धेरै इन्टरटेनमेन्ट दिन सक्छ जसले स्टेजमा पर्फर्मेन्स गर्दा देखाउँदा धेरै हजारौँ हजारौँ दर्शकलाई झुमाउन सक्छ, त्यो व्यक्ति गायक कसरी होइन?
हजुर, यो भिडियो हेरेपछि चाहिँ
किन होइन तपाईँ गायक?
होइन, गायक र पर्फर्मरमा फरक हुन्छ। पर्फर्मर भनेको एउटा हावभाव होइन, एउटा चाहिँ दर्शकलाई कसरी झुमाउने होइन, दर्शकसँग कसरी एट्र्याक्सन हुने र दर्शकलाई कसरी रोमान्स दिने टाइपको हुन्छ।
दुर्गेशजी, गीत गाउनेलाई गायक
गायक भनेको चाहिँ अब गजलहरूमा गाइदिन्छ प्रायः जसो होइन, ध्यान दिएर सुनिन्छ होइन, गायकी हो। तर मैले भने नि, म एक त खास एक्टर हो, मोडल हो।
तपाईँका गीत दसैँमा, तिहारमा, तिजमा दुनियाँले गाउँछन्, दुनियाँ नाच्छन्, तपाईँ कसरी गायक होइन के दुर्गेश?
दसैँ तिहार त इन्टरटेनमेन्ट गर्नु पऱ्यो नि त, त्यो भएको हुनाले हो कि
एक दुईजनाले भन्दैमा तपाईँ गायक होइन
होइन। म एक दुईजनाले भन्दा पनि म हुन्छ नि त्यस्तो खुनखार गायक होइन कि, म इन्टरटेनमेन्ट हो।
इन्टरटेनर भइराख्नु भयो, इन्टरटेनर मेन त होइन।
ओके, दुर्गेशजीलाई मेरो एउटा प्रश्न छ है त, तपाईँ आफूले आफूलाई गायक होइन भन्नुहुन्छ होइन, तपाईँ आफ्नो सृजना चाहिँ किन आफै गाउनुहुन्छ, अरूलाई किन दिनुहुन्न गाउन?
अब जस्तो फुलसँगै अलिकति मैले जोडिरहेको छु होइन।
हो, त्यो त यस्तो हो, मलाई सुट गर्ने गायक गीत मात्रै बनाउँछु नि म। आफ्नो इन्टरटेनमेन्ट दिने, अरूलाई दर्शक श्रोताहरूलाई चाहिँ एउटा रमाइलो टाइपको गीतहरू दिन्छु। प्रोग्राममा जाँदाखेरि निद्रा नलाउने, यस्तो निद्रा लाउने गीत गाउँछ नि त कसैले होइन, त्यस्तो नगाउने, जुरुक्क जुरुक्क चल्ने। अनि ड्राइभरहरूलाई होइन, गाडी चलाउँदाखेरि रातभरि पुरा पुकार नखाने टाइपले बनाइ गीतहरू बनाइन्छ, त्यही हो।
तपाईँले सृजना गरेको गीतहरू अरू गायकहरूले गाउन सकेन
भनेपछि तपाईँको गीत सुनेपछि मान्छेले
ए
भन्नु खोज्नु भएको
मदिरापान
पानी पानी सोध्नु ल,
हो?
गर्दैन, धुम्रपान गर्दैन भन्नु खोज्नु भएको?
पानी पानी।
ग्लुकोज पानी, सलाइन पानी खानु पर्दैन।
मलाई के
दुर्गेशजी, जस्तो तपाईँको यो भिडियो हेरिसकेपछि हजुरलाई चाहिँ हलिउड मुभी एकदमै मनपर्छ जस्तो लाग्यो मलाई चाहिँ होइन।
जनी डिपको फ्यान हो भन्नु खोजेको।
हजुर, मैले भन्न खोजेको चाहिँ तपाईँले यो भिडियो गर्ने बेलामा पाइरेट्स अफ क्यारिबियन हेर्नुभयो कि भएन, इन्सपायर हुनको लागि अथवा सम त्यस्तो एक्सप्रेसन लिएर आउनको लागि, त्यो गेटअप लिएर आउनको लागि मुभी चाहिँ हेर्नुभयो कि भएन?
यस्तो हो कि गीत बनाएर मैले डाइरेक्टरलाई दिने हो होइन, उहाँले हो कि सबै कुरा हेर्ने, ड्रेसअपदेखि मेकअपदेखि सबै हेयर गर्नेदेखि सबै उहाँहरूको हो। उहाँहरूले मलाई यो गेटअपमा उतारिदिनु भयो, मलाई थाहा भएन कि आज उहाँसँग चाहिँ मेरो अब गेटअप मिल्यो
तपाईँले हेर्नु चाहिँ भएको छैन अहिलेसम्म त्यो मुभी?
होइन। पछि मैले हेरेँ, पछि पोस्टर आइसकेपछि एउटा उहाँको फोटो आयो, फोटो आइसकेपछि अब मिल्छ त संसारमा चाहिँ तपाईँको चाहिँ 16जना उस्तै उस्तै हुन्छ नि, कतिजना हो?
छजना
सातजना। तपाईँ जस्तो नि कति होला नि त्यहाँ हेर्नु त।
ब्याक टु ब्याक दुर्गेशजी कन्ट्रोभर्सीमा परिरहनुहुन्छ, यो आफैले जान्यो कि आफै पर्नुभएको हो?
यस्तो हो, म हिँड्ने बाटोमा आगो छ होइन, म आगो टेक्दै हिँडिरहेको हुन्छु, अनि त्यसपछि अरू दर्शक श्रोताहरूले चाहिँ मलाई पानी छम्किने काम गर्नुहुन्छ, अनि पानी छम्किएपछि म ओभानो हुन्छु। फेरि दर्शक श्रोताको माया छ, अरूले मलाई जेसुकै भन्नु मलाई त्यसमा बाल मतलब।
सो बहिष्कार सुनिदिनु न त दाइ अब।
सुनिदिउँ न ल एउटा।
बहिष्कार यो एकदम हाईबाट गाइरहेको छ, तर मैले लोबाट गाउँछु। म चाहे गर मलाई बहिष्कार, चाहे गर मलाई तिरस्कार, चाहे गर मलाई बहिष्कार, चाहे गर मलाई तिरस्कार, पत्थर जस्ता मान्छेलाई फुलको नमस्कार, पत्थर जस्ता मान्छेलाई फुलको नमस्कार।
Okay, thank you so much. अन्त्यमा छ, अन्त्य रिमल सरलाई चाहिँ हामी प्रश्न गर्छौँ। दुर्गेशजी जस्तो मान्छेसँग सम्बन्ध गर्नुभएको छ।
हजुर,
लाग्छ मलाई। अन्त्यमा राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँहरूलाई चाहिँ अब सधैँभरि सम्मान छ मेरो, सम्मानै गर्छु उहाँ। मभन्दा अग्रज लोकदोहोरी प्रतिष्ठान मेरो घर हो, त्यो भएको हुनाले उहाँहरूसँग मेरो केही गुनासो छैन। उहाँहरूले पनि अब अरूको मुख टाल्नुपर्छ होइन, अरूले अरूको भनाइ खानुपर्ने हुन्छ, उहाँहरूले मलाई सम्झाउनु भएको थियो। त्यसको लागि चाहिँ सबैसँग चाहिँ अब मैले गीतमा केही नराम्रो गरेको भए I'm sorry. र विशेष गरी एकदम मेरो प्यारो साथी जो हरपल सुख दुःख र यसरी हिँड्नुपर्छ होइन, यसो गर्नुपर्छ भनेर सिकाउने पल शाहलाई चाहिँ एकदम मिस गरिरहेको छु। र त्यसै गरी हाम्रो विक्रमजीलाई र हाम्रो सुनिलजीलाई पनि धेरै धेरै धन्यवाद र सम्पूर्ण मिडियालाई। र अपकमिङ सङ भाग भाग भन्ने गीत आउँदैछ। यो गीत अब तपाईँले भन्नुभयो कन्ट्रोभर्सी परेर निकाले हो भन्नु होला भनेर होइन, यो अहिले पहिले नै घोषणा गरिदिएको। यसको म थोरै एक लाइन चाहिँ म ऱ्याप गाउन चाहन्छु, यो गीत आउँदैछ। ती सुनामी भाइ र मेरो चाहिँ यो गीत हो भाग भाग है। चिने छैनस् भाइ मलाई राम्ररी चिन, बाटोघाटो हिँड्दाखेरि राम्ररी हिँड, छोटो रहेछ आयु तेरो छैन धेरै दिन, मेरो लाखौँमा बिक्ने कट्टु 500मा किन, दुर्गेश मेरो नाम मुला थाहा छैन कसलाई, लुगासुगा खोली मुला पठाइन्छु तँलाई, चाह्यो भने दोहोरीमा नचाइदिन्छु तँलाई, हान हान मुला लाटो रिस उठ्यो मलाई। Thank you so much है। यो गीत चाहिँ आउँदैछ, अब छिटै आउँदैछ, हामी भिडियो गर्दैछौँ, भिडियो तयारीमा छौँ। सबैजनाले माया गरिदिनु होला बहिष्कार गीतलाई। Thank you.